मोज मजामा, त्यो धुम्रपानमा, त्यो उसमा, त्यो मतवालापनमा, मोज मजामा, त्यो शरीरलाई त्यो एकछिन त्यो मजा आउने काममा त्यो जो पनि सक्छ। प्रार्थनामा बस्न, उपवासमा बस्न, परमेश्वरलाई खोज्नु निकै गाह्रो काम हो। उहाँको उपस्थितिलाई खोजौँ। जसरी फेसबुकमा रिल खोज्नुहुन्छ नि, जसरी टिकटकमा फलोवर खोज्छ नि, जसरी फोटो हाल्दैन फेस लाइक र कमेन्ट खोज्छ नि यो पुस्ताले, त्यसरी अब यो पुस्ताले नि लाइक र कमेन्ट होइन, अब फलोवर छैन, अब यो पुस्ताले रिल छैन, अब यो पुस्ताले नि परमेश्वरलाई खोज्नु पर्नेछ। हालेलुया। किनकि एक दिन तिम्रो लाइक पनि, तिम्रो कमेन्ट पनि, तिमीलाई लाइक र कमेन्ट गर्ने मान्छे पनि माटो मुनि हुन्छ, तिमी पनि माटो मुनि हुन्छ। तर त्यो माटो मुनि गएको शरीरलाई पनि फेरि आफ्नो शक्ति र आश्चर्य कर्म र आफ्नो महिमाले सास दिएर बौरी उठाउनु सक्नुहुने परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई खोजौ। हालेलुया, हालेलुया। परमेश्वरले किन मोसालाई मात्रै एक्लै आएर यहाँ बस भन्नुभयो? किनकि परमेश्वरलाई पनि थाहा छ क्या, यो सबैले सक्ने कामै होइन क्या, कहाँ सबैले गर्नु सक्छ हो। सेक्युलर गीतमा नाच्नु जो पनि सक्छ के मनकुमारी छोरी। तपाईँलाई म मिठो कुरा भनौँ, परमेश्वरलाई खोजेर भेटाउने मानिसहरूलाई सोध्नुहोस् परमेश्वरले कति साल चाहिँ आशिष दिनुहुन्छ भनेर। हालेलुया, हालेलुया। त्यही भएर खोजौ परमेश्वरलाई, उहाँको मुहारलाई खोजौ।